दर्शकवृन्द नमस्कार। लोकतन्त्रको नाममा लुटतन्त्र स्वीकार्य छैन, प्रधानमन्त्री सुशीला कार्कीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, सरकार ढाल्न खोजिएको भन्दै सुदन गुरुङको आक्रोश, ढाल बनेर उभिएका छौँ, पहिला हामीलाई पार गर। आखिर कसलाई यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। सुदन गुरुङको नागरिकतामाथि युवा सङ्घको प्रश्न, एक हप्ताभित्र छानबिन गर्न सरकारलाई अल्टिमेटम। दर्शकवृन्द, राज्यसभाको महाअधिवेशन चुनावको 6 महिनापछि मात्रै के एमाले एनजिओबाट अलग हुन सक्छ? आखिर कसले गर्यो त्यस्तो प्रश्न आउनु, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, नेपाल जेनजी फ्रन्टले तोक्यो केन्द्रीय विभाग सदस्य र प्रदेश तहका प्रतिनिधि। मध्य प्रदेशका मुख्यमन्त्री सोनालले दिए राजीनामा, आखिर किन दिए त आउनु, यसमा पनि विशेष खबर छ। काङ्ग्रेसका महामन्त्रीले ठुलो स्वर मात्र गरेर काम गरेनन्, मोहन बस्नेतको सनसनीपूर्ण खुलासा। र अख्तियारले 7 वर्ष अघि गुपचुप थन्काएको 5.5 अरबको घोटालामाथि सिआइबीको अनुसन्धान सुरुबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले लुटतन्त्र कुनै पनि हालतमा स्वीकार्य छैन भन्दै दिन कडा दनबाट। दर्शकवृन्द, भर्खरैको भदौको जेनजी आन्दोलनले देशलाई के सही छ र के असह्य छ भन्ने एउटा खुला लक्ष्मण रेखा स्थापित गरेको छ। यो युवा पुस्ताको स्पष्ट सन्देश हो। घुसखोरी, पार्टीगत लेभी र कमिसनको सञ्जाल सही छैन। लोकतन्त्रको नाममा लुटतन्त्र हामीलाई स्वीकार छैन। इमान्दार उद्यमीहरूलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था रहनु हुँदैन। यो आन्दोलन पृष्ठभूमिमा केही उच्छृङ्खल समूहहरूले राज्यविहीनताको फाइदा उठाउँदै उद्योग व्यापार क्षेत्रमा गरेको क्षति हामीलाई अस्वीकार्य छ। उक्त घटनापछि मर्माहत भएको निजी क्षेत्रले जेनजी आन्दोलनमा घाइते युवालाई चाहिँ तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्न सरकार कुनै कसर बाँकी राख्ने छैन भन्ने म पुनः विश्वास दिलाउन चाहन्छु, प्रधानमन्त्री सुशीला कार्कीको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द, गत भदौ 23 र 24 गतेको आन्दोलन नेपालले एक नवीन म्यान्डेट दिएको छ कि नेपाल अब एक पछौटे मुलुकको यथास्थितिमा बस्न सक्दैन। अब आम युवा, आम नेपालीले अग्रगामी दिशामा देशलाई लिएर जानुबाहेक हामीसँग विकल्प छैन। यो आन्दोलन आर्थिक सामाजिक अग्रगमनकै लागि भएको पनि प्रधानमन्त्री कार्कीले खुलासा गर्नुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हामी नेपाल नामक गैर सरकारी संस्थाका संयोजक सुदन गुरुङले सरकार ढाल्ने षड्यन्त्र नगर्न चेतावनी दिएका छन्। जेनजी आन्दोलनको बलमा स्थापित सरकार ढाल्न खोजिएको भन्दै गुरुङले आफूहरू यो सरकार ढाल बनेर उभिएको पनि बताएका छन्। सरकार ढाल्नु पूर्व आफूहरूलाई पार गरेर देखाउनु पनि उनले कडा चेतावनी र चुनौती दिएका छन्। सरकारसँग आफूहरू असन्तुष्ट भए पनि ढाल्ने षड्यन्त्र भए ढाल बनेर उभिने उनको भनाइरहेको छ। हो, हामी गृह मन्त्रालय कामबाट असन्तुष्ट छैनौँ, यो भावना होइन, तथ्यमा आधारित असन्तुष्ट हो। यो गृहमन्त्री असमर्थ र गैर जवाबदेहिताको आलोचना हो, न कि आम नागरिक र आन्दोलनको अनादर या सरकार ढलाउने खेल वा संविधानमाथि धावा। हामी सडकमा कसैलाई मन्त्री बनाउन आएका थिएनौँ। हामी स्कुले पोसाकमा मारिएका बाल बालिका न्यायका लागि भ्रष्टाचार, राज्य आतङ्क विरुद्ध र सत्य तथा जवाबदेहिताको लागि आएका हौँ। हामीलाई भाषण होइन, काम चाहिएको हो। योग्यताको प्रमाण पदले होइन, परिणामले दिनुपर्छ। यदि वर्तमान गृहमन्त्री काम पुराना सरकार जस्तो भयो भने हामी चुप बस्दैनौँ, उनको भनाइरहेको छ। सरकारले सहयोग गर्छु तर प्रतिपक्षमा पनि बस्छु भन्ने मेरो हरेक शहीद परिवारप्रति बाचा हो र म आफ्नो जिम्मेवारी पुरा गर्दैछु, किनकि हामीले कुर्सी होइन न्याय चाहिएको हो। हामीले आफ्नै सरकार मन्त्रीहरू प्रश्न गर्न डराउँदैन, किनकि म्यान्डेट जनताले दिएको हो। आज उहाँहरूले म्यान्डेट बिर्सने हो भने सोच्नुहोस्, अब अरू पार्टीको हातमा त्यो कुर्सी पुग्छ भने देश कता जान्छ। कलिलो बाल बालिकाको हत्या, आन्दोलनमा भएको अत्याचार र पीडित परिवारप्रति राज्यको व्यवस्था र असमता हामी सहनै सक्दैनौँ। अन्तरिम सरकारले चुनाव मात्र होइन, आन्दोलनले वैधानिकता दिने कदम पनि तुरुन्त अघि बढाउनुपर्छ, किनकि यो आन्दोलन कसैले पद दिलाउनको लागि थिएन। यो रगत, आँसु, सपनाको लडाइँ हो। नेपाली भन्नुको अस्तित्व र भविष्यका लागि हो। हाम्रो देश बन्न सक्छ भन्ने विश्वास लागेको हो, सुदन गुरुङको सनसनीपूर्ण बनाइरहेको छ। यस्तै जो कोही अहिले राजनीतिक खेल खेल्दैछ, सरकार ढाल्ने वा आन्दोलन कमजोर पार्ने प्रयास छन्, उनीहरूले याद राखुन्, प्रधानमन्त्री जिम्मेवारी मन्त्रीहरूले ढाल भएर हामी उभिएका छौँ। उनीहरू सम्म पुग्नुभन्दा पहिला हामीलाई पार गर्नुपर्छ। हामीले प्रधानमन्त्रीलाई जिम्मा लगाएको मुलुकको आशा मार्ने होइन, जगाउने हो भन्ने विश्वाससहित खबरदारी नागरिक कर्तव्य हो। प्रगतिशील लोकतन्त्रमा युवा नै सरकारका स्वाभाविक प्रतिपक्ष हुन्छन्। जो कोही यो समय गलत राजनीतिक खेल खेल्ने, हाम्रो सरकार ढाल्ने वा यो नाजुक परिस्थितिको फाइदा उठाउने सोचमा छन्। सबैले याद राख्नु, प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी निभाउने हरेक मन्त्रीको ढाल बनेर हामी उभिएको पनि उनले सनसनीपूर्ण खुलासा गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल जेनजी फ्रन्टले केन्द्रीय विभागीय सदस्य र प्रदेश सम्पर्क प्रतिनिधि तोकेको छ। फ्रन्टले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै 3 जना केन्द्रीय विभागीय सदस्य र 7 जना प्रदेश सम्पर्क प्रतिनिधि तोकेको हो। केन्द्रीय विभाग सदस्यहरूमा जनसम्पर्क समिति ऋतु खड्का, अभियान समितिमा अमृत वन र सूचना प्रविधि समिति संविधान प्रसाई छन्। यस्तै प्रदेश सम्पर्क व्यक्तिमा कोशी प्रदेशमा रोहन दङ्गाल, मध्य प्रदेशमा मो नाजरे आलम, बागमती प्रदेशमा सचिन चापागाई, गण्डकी प्रदेशमा सबिज मिया, लुम्बिनी प्रदेशमा सौरभ नेउपाने, कर्णाली प्रदेशमा विनिता बोगटी र सुदूरपश्चिम प्रदेशमा जीवन विष्टलाई तोकिएको छ। भदौ 23 र 24 गते देशभरि भएको जेनजी विद्रोहलाई संस्थागत गर्ने उद्देश्यसहित राज्यसँग सम्झौता प्रक्रिया अघि बढाउने तयारी फ्रन्टले गरेको छ। फ्रन्टका संयोजक रक्षा बमद्वारा जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, भ्रष्टाचार, कुशासन, डिजिटल निरङ्कुशताको विरुद्ध तथा सुशासन, पारदर्शी, जवाबदेहिता र डिजिटल अभिव्यक्ति स्वतन्त्रताको पक्षमा देशभरि उभिएको जेनजी विद्रोहले संस्थागत र दीर्घकालीन रूप दिने यो कदम चालिएको छ। फ्रन्टले जेनजी पुस्ता, युवा, विद्यार्थी तथा सबै सचेत नागरिकलाई एकीकृत गर्दै परिवर्तनको यात्रामा सहभागी हुन आह्वान गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सुनारले राजीनामा दिएका छन्। आज हिजो बसेको प्रदेशसभा बैठकबाट विश्वासमा नपाउने देखिएपछि सुनारले राजीनामा दिएका हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम उनी असोज 29 गते मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। दर्शकवृन्द, नेपाली काङ्ग्रेस केन्द्रीय सचिव एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतले काङ्ग्रेसले विशेष महाअधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भनेर छुट्याउन नसक्दा महाधिवेशन नै अन्यल परेको बताएका छन्। उनले हाल महाधिवेशनको तयारी पनि नपुगेको र महाधिवेशनमा बहस सुरु गर्दा पार्टीभित्र मतभेद उत्पन्न हुँदै गएको बताएका छन्। त्यस्तै उनले महाधिवेशन तयारीका लागि महामन्त्री गगन कुमार थापालाई जिम्मेवारी दिएको तर उनले जिम्मेवारी पुरा नगरेको बताएका छन्। म यो पार्टीमा लागेको 49 वर्ष भइसक्यो। मैले थाहा पाएसम्म महामन्त्री सचिवालयमा निजी सचिव राखेर तलब खुवाएर ल्यापटप दिएर राखेको इतिहास थिएन, तैपनि क्रियाशीलता टुङ्गिएको छैन। यो सबैभन्दा ठुलो कमजोरी हो। महाधिवेशन सम्पन्न गर्नका लागि क्रियाशील सदस्यको टुङ्गो लगाउनु पर्ने हो, त्यो सक्नु भएको छैन। क्रियाशील छानबिन समितिको संयोजक महामन्त्री गगन थापाजीले सबभन्दा कमजोरी गर्नुभएको छ। अहिले ठुलो स्वरमा उहाँकै छ उनको भनाइरहेको छ। महामन्त्रीले अब ठुलो स्वर नगरी र आफ्नो कमजोरीलाई ढाकछोप नगरी चाँडोभन्दा चाँडो क्रियाशील सदस्यको छानबिनको काम टुङ्ग्याउनु पर्ने उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेस नेपालको अभिभावक र सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी भएकाले काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय समस्याहरू समाधान हुने दावी गरेका छन्। आजसम्म नेपालको इतिहासमा कुनै पनि किसिमको आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्दाखेरि हालको जस्तो अवस्था भएको थिएन। काङ्ग्रेसको नेतृत्वमा समस्याको समाधान भएको छन्। त्यसैले अब जेनजीहरूलाई नै सम्पूर्ण गरी काम गर्न जरुरी छ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुदन गुरुङको नागरिकतामा युवा सङ्घको प्रश्न। नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घले हामी नेपालका संस्थापक सुदन गुरुङको नागरिकतामाथि प्रश्न उठाएको छ। शनिबार बसेको पदाधिकारी बैठकले सुदनको नागरिकतामा नक्कली भएको हुन सक्ने भन्दै छानबिन गर्नुपर्ने जनाएको छ। सुदन गुरुङको नागरिकताबारे अनेक प्रश्न उब्जिरहेका छन्। कतिपयले उनको नागरिकता नक्कली हो भनिरहेका पनि छन्। युवा सङ्घ प्रवक्ता निरोज पौडेलले भने यसको छानबिन गरेर सरकारले एक हप्तामा सार्वजनिक गरोस्, हामीले अल्टिमेटम दिएका छौँ। यदि सरकारले नगरी युवा सङ्घले खोजेर प्रहरीमा जिम्मा लगाएर कानुनी प्रक्रिया लैजान दबाब दिने उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा निर्वाचन भएको 6 महिनापछि मात्रै पहिलो महाअधिवेशन गर्ने भएको छ। शुक्रबार शनिबार बसेको पार्टीको विस्तारित बैठकले प्रतिनिधि सभा निर्वाचन भएको 6 महिनापछि मात्रै महाधिवेशन गर्ने निर्णय लिएको। बैठकमा सबै एक केन्द्रीय सदस्यका अनुसार यसअघि फागुन 7, 8, 9 गते तोकिएको महाधिवेशन अब चुनावपछि मात्रै गर्ने गरी निर्णय भएको छ। सुरुमा गत वैशाख हुने गरी तोकिएको महाधिवेशन पछि फागुनमा गर्ने निर्णय भएको थियो। महाधिवेशन चितवनमा गर्ने भनिएको थियो। त्यस्तै बैठकमा सभापति रवि लामिछाने विकल्पलाई अहिले नयाँ नेतृत्व अघि नसार्ने निष्कर्षमा पनि निकालेको ती केन्द्रीय सदस्यले बताएका छन्। आगामी महाधिवेशनसम्म रवि लामिछानेको नेतृत्वमा अघि बढ्ने निष्कर्ष निकालिएको छ, ती केन्द्रीय सदस्यको भनाइरहेको छ। हिजोबाट सुरु भएको राजसभा बैठक आज सकिँदैछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले कार्तिक 4 गते प्रधानमन्त्री निवास बालुवाटारमा राजनीतिक दलहरूसँग संवाद कार्यक्रम राखेका थिइन्। सो संवाद कार्यक्रममा नेकपा एमाले पार्टीको तर्फबाट 10 बुँदे राखियो। महासचिव शङ्कर पोखरेलले फेसबुक मार्फत सार्वजनिक गरे। गैर सरकारी संस्थाले राजनीतिक आन्दोलन स्टेक होल्डर बनाउने कार्य नै त्रुटिपूर्ण कार्य हो। शङ्कर पोखरेलले गैर सरकारी संस्था र स्टेक होल्डरका विषयमा दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा निकै बहस भएको थियो। एमाले महासचिव पटक पटक गैर सरकारी संस्था अर्थात् एनजिओको भूमिका विषयमा बोलिरहे। एमाले अध्यक्ष केपी शर्मा ओली सहित अरू नेता कार्यकर्ताहरूले पनि एनजिओको बारेमा टिप्पणी गरिरहेका छन्। अध्यक्ष ओलीले महासचिव पोखरेलका अभिव्यक्तिपछि एमाले र एनजिओको विषय बहस आएको छ। विगतको उदाहरणलाई लिएर अहिले एमाले र एनजिओलाई पूरकका रूपमा चित्रण गरिँदै आएको छ। खासमा एमालेको मूल शक्ति एनजिओ हो भन्ने सधैँ चर्चा हुन्छ। यसलाई एमाले नकारेको पनि छैन, तर एमाले महासचिवले एनजिओलाई राजनीतिक आन्दोलनको स्टेक होल्डर मान्नुहुन्न भन्ने अभिव्यक्ति स्वयं एमालेकै लागि कति भार पर्न सक्छ। एमालेको मूल शक्ति कसरी एनजिओ हो र एनजिओको बारेमा पोखरेलले बुझाएको कति आग्रहपूर्ण छ भन्ने विषयमा छलफल हुन जरुरी छ। एमाले अध्यक्ष ओली र महासचिव पोखरेलले सरकारले एनजिओ बनाएको भन्दै एनजिओप्रति नकारात्मक धारणा राखेको विषयप्रति विश्लेषण गर्नु अघि एनजिओबारे बुझौँ। खासमा टोलमा खोलिएका युवा क्लब, आमा समूह, टोल सुधार समितिदेखि राष्ट्रिय स्तरका महासङ्घहरू समेत गैर सरकारी संस्था अर्थात् एनजिओ हुन्। एमालेको मदन भण्डारी फाउन्डेसन, मदन आश्रित प्रतिष्ठान अनि बीबी कोइराला प्रतिष्ठान, जेपी कोइराला फाउन्डेसन, महेन्द्र नारायण निधि प्रतिष्ठान लगायतका राजनीतिक नेताहरूको नाममा खोलिएका संस्थाहरू पनि गैर सरकारी संस्था हुन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा भएको कृत्य र अनियमिततामा अनुसन्धान सुरु गरेको छ। नेपाल ट्रस्टबाट थर्मसेरको डेभलोपरसँग ठेक्का सम्झौतामा संलग्न भएका तत्कालीन सहसचिव लेखबहादुर कार्की पक्राउ परेका छन्। नेपाल ट्रस्टले 7 वर्षअघि दरबार मार्ग स्थित जग्गा थम्सेरकोलाई अनियमित रूपमा लिजमा दिने निर्णय गरेको थियो। त्यति बेला नै ट्रस्टको निर्णयको चौतर्फी विरोध भएको थियो। दर्शकवृन्द, अनियमितता र भ्रष्टाचार भएको पर्याप्त प्रमाण हुँदाहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 वर्षअघि मिलेमतमा फाइल तामेलमा राख्ने निर्णय गरेको थियो। अख्तियारले 7 वर्षपछि त्यही विषयमा हात हालेको हो। यो निर्णयमा तत्कालीन सचिव अर्जुन बहादुर कार्की पनि संलग्न रहेका छन्। सीआईबीले शनिबार जारी गरेको विज्ञप्तिमा ठगी र आपराधिक विश्वासघातको आरोपमा त्यो विषयमा अनुसन्धान चलिरहेको उल्लेख छ। सीआईबीले 3 वर्ष र थप 30 वर्ष भनी अवधि थपेको तोकिएको भन्दा बढी जग्गा दिएर नेपाल ट्रस्टलाई दीर्घकालीन नोक्सानी पुर्याएको उल्लेख गरिएको छ। दर्शकवृन्द, नेपाल ट्रस्टले 30 वर्षको अवधिमा 6 अरब 97 करोड रुपियाँ पाउनुपर्नेमा बदमासीपछि 1 अरब 40 करोड रुपियाँ मात्रै पाउने अवस्था बनेको थियो। त्यहाँबाट ट्रस्टलाई 30 वर्षको अवधिमा 5 अरब 57 करोड रुपियाँ नोक्सानी हुनेछ। औसतमा त्यो नोक्सानी वार्षिक 18.5 करोड हो। 12 वर्ष अघिको घटनाका कारण नेपाल ट्रस्टलाई 30 वर्षको अवधिमा 5.5 अरब रुपियाँको नोक्सानी हुनेछ। त्यति बेला चौथो प्रश्न उठेपछि यति समूहको भगिनी कम्पनी थमसेक डेभलपर्सले लिएको लिजबारे राज्यका संयन्त्रहरू मौन रहेका थिए। निर्णय हुँदा पुष्पकमल दाहाल प्रधानमन्त्री थिए भने कार्यान्वयन हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। नेपाल ट्रस्ट ऐनमा प्रधानमन्त्रीले तोकेको मन्त्री अध्यक्ष हुने अवस्था छ। नेपाल ट्रस्टमा भएको त्यो विवाद स्पष्ट निर्णय गरिदिए बापत सचिव अर्जुन कुमार कार्कीले भौतिक योजना तथा निर्माण मन्त्रालय सचिव हुने मौका पाएका थिए। सीआईबी प्रवक्ता एवं एसएसपी शिवकुमार श्रेष्ठले अनुसन्धान चलिरहेको त्यसै क्रममा तत्कालीन सहसचिव कार्की पक्राउ परेको बताएका छन्। उनले भने बाँकी कुरा अनुसन्धानको क्रममा खुल्दै जाला। दर्शकवृन्द, सीआईबी सम्बन्ध स्रोतका अनुसार पछिल्लो समय प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयदेखि गृह मन्त्रालयले यसबारेमा अनुसन्धान गर्न पत्रचार गरेको हो।